Yo, it's me Serin. होस्टेलको कथा। क्लास 10 पढ्ने म होस्टेलतिर जान पर्ने भो। आमा बाउको सपना अब त छोराले केही गर्ने भो। घरबाट हिँडे म हातमा बोकी झोला। के थाहा मलाई होस्टेलमा त्यति रमाइलो होला। क्लासको लास्ट बेन्चमा भोलै भोला अनि गर्मी सिजनको त्यो मिठो गोला। पहिलो दिन हल्का नरमाइलो पनि लाग्यो, सायद सबै साथी त्यहाँ नभएर होला। सरले भन्यो, खै तेरो अरू साथी, भोलि स्कुल आउँदा उनीहरूलाई नि तैँले बोला। मैले भने हुन्छ सर। अनि सरले भन्यो, जा गएर राख तेरो झोला। या पहिलो रात मलाई घरको यादले सतायो। खाना त्यस्तै नमिठो खाँदा शरीर मतमतायो अनि भमिट आयो। त्यो दिन सायद धेरै नरमाइलो पनि लाग्यो। साथीले भन्छ म घर जान्छु, मलाई औडा लायो। फेरि सरको बक बक त्यसै गाली पो खायो। सुरु दिनमै बिचराले नमिठो मालिस पायो। त्यो दिन त्यसरी नै कटायो। भोलिको दिन बिहान 5 बजेको निद्रामा मलाई सरले उठायो, जा फ्रेस भो अनि क्लासमा आइज भनी मलाई पहिलो दिनको निद्रामै सरले सतायो। बिस्तारै दिन हल्का रमाइलो पनि लाग्यो, सायद साथी र होस्टेलको केटोले बानी पायो। क्लास सक्यो, अब केटाहरू नि आउन लाए। मैले खाजा खाएँ अनि बाथरुममा गएर नहाएँ। बाहिर निस्किँदा केटाहरू पुरै जम्मा भइसकेका। अनि फेरि त्यस्तै रमाइलो सुरु भयो। सुरु सुरु भएर होला त्यति साह्रो पढाइ हुँदैन थियो, तर रमाइलो वाइल गर्यो। साँझ पनि पर्यो अनि दिनभरिको नयाँ नौलो कथा दिमागमा भर्यो। अनि रात परेपछि सुत्ने बेला साथीसँग गफ गर्यो। कहिले यत्तिकै जिस्किँदै लड्यो। अनि सर आयो भन्दै देखावटीकोलाई हातमा बुक समातेर पढ्यो। कोही बाउआमाको पैसा सम्झी पढिरहेछन् दिन रात मर्ने। कोहीलाई बालै छैन है, व्यस्त छन् नै गफै गर्ने। कोही बुझ्ने होइन केही मात्र दिमागमा ह्याङ भर्ने। कोहीलाई पढ्न मन छैन भन्दै पछाडि पो सर्ने। सपना चाहिँ ठुलो छ है फेरि हाम्रो समुद्र नै तर्ने या तर्ने। Check it out. दिन अब रमाइलो लाग्न थाल्यो। पढ्न नि मजा अनि खेल्न त्यस्तै जान्ने। फेरि प्रिन्सिपल आउँदा सब चुप, तर वार्डेनलाई कसैले नमान्ने। वार्डेनले हामीले ग्याङलाई वाइल नराम्रो ठान्ने। बोल्न बेर भनिहाल्थ्यो किन भइस धेरै जान्ने। एक दिनको कुरा हो, डराउँदै आयो हाम्रो रुमको मित्र अनि भन्न लायो वार्डेन आउँदैछ भित्र। अब सब केटाहरू बिजी छन् है मेट्नलाई त्यो वालको चित्र। याउ राति पनि पर्यो, धेरै गफ गर्यो। भन्छ सबले आज त सुत्नु पनि पर्यो। ल है साथीहरू, आजलाई यति, अर्को भोलि गीत सुनाउला, मौका मिले सँगै गीत हामी गाउँला। पढ्न त त्यस्तै हो, खेल्न चाहिँ सँगै जाउँला। Thank you so much, thank you guys. Share र अनि कमेन्ट लाइकहरू गरिदिनु है, यस्तो यस्तो गीतहरू लिएर आइला।